श्रोताहरूले पठाउनु भएको स्रोतहरूको संग्रह आज साँच्चै मननयोग्य छ। हामीले राजनीति र समाजको कुरा गर्दा बारम्बार दुई शब्दहरू सुन्छौं, राष्ट्र निर्माण र राज्य निर्माण।
हो, सुन्दा उस्तै उस्तै लाग्ने, कहिलेकाहीँ त एउटै अर्थमा पनि प्रयोग भइरहेको हुन्छ।
ठ्याक्कै। तर के यी साँच्चै एउटै हुन् त? आज हामी यही गुत्थी सुल्झाउने प्रयास गर्नेछौँ।
हो, र स्रोतहरू पनि निकै रोचक छन्। एकातिर क्याम्ब्रिज विश्वविद्यालयका गम्भीर प्राज्ञिक लेखहरू छन् भने अर्कोतिर लोकसेवा तयारीका लागि बनाइएका युट्युब भिडियो र नोटहरू पनि।
यसले के देखाउँछ भने यो विषय जति सैद्धान्तिक छ, त्यति नै व्यावहारिक पनि रहेछ।
एकदमै।
त्यसो भए यसलाई यसरी हेरौँ न। राष्ट्र भनेको देशको आत्मा हो, त्यो अदृश्य शक्ति, त्यो भावना जसले हामीलाई एक बनाउँछ।
अनि राज्य भनेको देशको शरीर, सरकार, कानून, प्रहरी, सेना।
हो, जसले देशलाई भौतिक रूपमा चलाउँछ। आजको हाम्रो खोज यही हो, देशको आत्मा र शरीरलाई एकैसाथ कसरी स्वस्थ र बलियो बनाउने। ल, यही आत्मा र शरीरको परिभाषाबाटै सुरु गरौँ न त।
तपाईँले उठाएको आत्मा र शरीरको बिम्ब एकदमै सटिक छ। स्रोतहरूले पनि लगभग यही कुरा भन्छन्। राष्ट्र माने नेसनलाई उनीहरूले साझा पहिचान, संस्कृति, भाषा र इतिहासमा बाँधिएको मानिसहरूको समुदायको रूपमा परिभाषित गरेका छन्।
ए, भने यो एक मनोवैज्ञानिक र भावनात्मक बन्धन भयो।
हो, ज्ञान पार्कको स्रोतले त यसलाई भावनात्मक एकता नै भनेको छ। यो महसुस गर्ने कुरा हो, कुनै कागजमा लेखिने नियम होइन।
ए, भनेपछि एउटा राष्ट्र आफ्नै राज्य बिना पनि हुन सक्ने भयो। जस्तै इतिहासमा यहुदीहरूको आफ्नै राज्य थिएन, तर उनीहरू एक राष्ट्र थिए।
हो नि।
वाह, कुर्दहरू आज पनि धेरै राज्यहरूमा फैलिएर बसेका छन्, तर उनीहरू आफूलाई एउटै राष्ट्र मान्छन्। यो त भावना र पहिचानको कुरा पो रहेछ।
ठ्याक्कै। अब शरीर अर्थात् राज्यको कुरा गरौँ। यो एकदमै ठोस र कानुनी एकाइ हो। स्रोतहरूले यसका चारवटा अनिवार्य तत्त्वहरू तोकेका छन्: निश्चित भूभाग, जनसङ्ख्या, सरकार र सबभन्दा महत्त्वपूर्ण हो, सार्वभौम सत्ता, अर्थात् आफ्नो निर्णय आफै गर्न सक्ने अन्तिम अधिकार।
सार्वभौम सत्ता।
विकिपिडिया र अन्य लेखहरूले अन्तर्राष्ट्रिय मान्यतालाई पनि यसको एक प्रमुख विशेषता मानेका छन्। यो भनौँ न, देख्न र छुन सकिने प्रशासनिक संरचना हो।
यो त मानौँ हामीले एउटा क्लब बनायौँ। सबै सदस्यहरूमा हाम्रो क्लब भन्ने गहिरो भावना जगाउनु, लोगो बनाउनु, एउटा साझा गीत बनाउनु। यो भयो क्लबको राष्ट्र निर्माण, होइन त?
हो हो।
तर क्लब चलाउन त नियम चाहिन्छ। अध्यक्ष, सचिव छान्नुपर्छ, पैसा उठाउने प्रणाली बनाउनुपर्छ। यो भयो क्लबको राज्य निर्माण। देशको कुरा पनि यस्तै हो।
कति राम्रो उदाहरण हो, ठ्याक्कै त्यस्तै हो। तर यहाँ एउटा जटिलता छ। स्रोतहरूमा राष्ट्र राज्य भने नेसन स्टेट भन्ने अवधारणाको पनि चर्चा छ।
राष्ट्र राज्य?
यो एउटा यस्तो आदर्श अवस्था हो जहाँ देशको आत्मा र शरीर ठ्याक्कै एउटै भूगोलमा मिल्छन्, अर्थात् एउटा राष्ट्रको लागि एउटै राज्य। तर स्रोतहरूले के भन्छन् भने यो एक आदर्श मात्र हो जुन वास्तविकतामा विरलै पाइन्छ।
र यही आदर्श र वास्तविकता बीचको खाडल नै सायद विश्वका धेरै द्वन्द्वहरूको जड हो।
एकदम।
ठिक छ, आत्मा र शरीरको कुरा त बुझियो, तर यिनीहरूको निर्माण कसरी हुन्छ? पहिले आत्मा बनाउने कुरा गरौँ, अर्थात् राष्ट्र निर्माण। यो भनेको के हो? मानिसहरूमा हामी भन्ने भावना कसरी जगाइन्छ?
राष्ट्र निर्माणलाई स्रोतहरूले एक सामाजिक र सांस्कृतिक प्रक्रिया भनेका छन्। यो मानिसहरूलाई भावनात्मक रूपमा जोडेर एउटा साझा पहिचान दिने कला हो भनौँ न। लोकसेवा सोपानको भिडियोमा यसलाई राज्य संयन्त्र मार्फत राष्ट्रिय पहिचान र एकताको भावना स्थापित गर्ने प्रक्रिया भनिएको छ।
अनि यसका लागि विभिन्न औजारहरू प्रयोग गरिन्छ होला। स्रोतहरूमा केही ठोस उदाहरणहरू छन् कि?
छन्, जस्तै राष्ट्रिय प्रतीकहरू बनाउने, एउटै झण्डा, एउटै राष्ट्रिय गान जसले सबैलाई जोडोस्, एउटा साझा भाषालाई प्रवर्धन गर्ने
जसले संसारमा सहजता ल्याओस्।
हो, विद्यालयहरूमा नागरिक शिक्षा दिने जसले बालबालिकालाई साझा इतिहास र मूल्य मान्यता सिकाओस्। अनि कहिलेकाहीँ त ठूला ठूला पूर्वाधार आयोजनाहरू जस्तै रेलमार्ग वा राजमार्ग बनाएर पनि देशका विभिन्न भागलाई जोड्ने र साझा प्रगतिको भावना जगाउने काम गरिन्छ।
यसमा एउटा हिन्दी युट्युब स्रोतले दुईवटा मोडलको कुरा गरेको छ जुन मलाई निकै रोचक लाग्यो। एउटा एकीकरणवादी भने एसिमिलेसनिस्ट,
जहाँ एउटा प्रमुख समूहको संस्कृति र पहिचानलाई नै राष्ट्रिय पहिचान भनेर सबैमाथि लाद्न खोजिन्छ।
हो, जसलाई पगाल्ने भाँडो वा मेल्टिङ पट मोडल पनि भनिन्छ, जहाँ सबै पहिचानहरू पग्लेर एउटै बन्छन्।
र अर्को त्यसको ठिक विपरीत समावेशी वा अकोमोडेटिभ मोडल, जहाँ विविधतालाई सम्मान गरिन्छ। सोही स्रोतले यसलाई सलाद कचौरा वा स्यालेड बोल भनेको छ।
सलाद कचौरा?
जहाँ हरेक तत्त्व, जस्तै गोलभेन्डा, काँक्रो, प्याज, सबैको आफ्नो स्वाद र पहिचान कायम रहन्छ, तर सबै मिलेर एउटा सुन्दर र स्वादिष्ट परिकार बन्छ।
नेपालको सन्दर्भमा त यो सलाद कचौराको अवधारणा झनै सान्दर्भिक छ, होइन र?
एकदमै।
जहाँ यति धेरै भाषा, संस्कृति र जातीय पहिचानहरू छन्, सबैलाई मिलाएर एउटै सुन्दर परिकार बनाउनु नै राष्ट्र निर्माणको सबैभन्दा ठूलो चुनौती र अवसर दुवै हो। तर यो समावेशी मोडल सुन्दा जति राम्रो लागे पनि के यो साँच्चै सम्भव छ? स्रोतहरूले यसको कुनै कमजोर पक्षबारे पनि उल्लेख गरेका छन्?
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो।
कतै धेरै विविधतालाई सम्मान गर्दा राष्ट्रिय एकता नै कमजोर हुने खतरा त हुँदैन?
हो, स्रोतहरूले यो तनावको बारेमा स्पष्ट उल्लेख गरेका छन्। सलाद कचौरा मोडलको सबैभन्दा ठूलो चुनौती नै सन्तुलन हो। यदि विभिन्न समूहले आफ्नो पहिचानलाई राष्ट्रिय पहिचानभन्दा माथि राख्न थाले भने यसले विखण्डनको जोखिम बढाउँछ।
भनेपछि एउटा बलियो साझा छाता चाहियो।
ठ्याक्कै। सफल समावेशी राष्ट्र निर्माणका लागि एउटा बलियो साझा छाता चाहिन्छ, जस्तै साझा नागरिकत्व, संविधानप्रतिको निष्ठा र सबैलाई समान अवसरको प्रत्याभूति, जसले सबै विविधतालाई एकै ठाउँमा बाँध्न सकोस्।
ठिक छ। राष्ट्र निर्माणले त मानिसहरूको मन जोड्ने काम गर्यो, तर मन जोडेर मात्र त देश चल्दैन नि, होइन?
चल्दैन।
देश चलाउन त अड्डा, अदालत, प्रहरी, प्रशासन चाहिन्छ। हो, यहीँनिर शरीर बनाउने अर्थात् राज्य निर्माणको कुरा आउँछ होला, होइन त? यो कसरी फरक छ?
हो, अब हामी विशुद्ध राजनीतिक र संस्थागत प्रक्रियामा प्रवेश गर्छौं। राज्य निर्माण भनेको सरकारको मेसिनरी खडा गर्ने र त्यसलाई चुस्त दुरुस्त बनाउने काम हो।
सरकारको मेसिनरी।
ज्ञान पार्क र विकिपिडियाका लेखहरूले यसलाई स्पष्ट पारेका छन्। यसले संस्थाहरूलाई बलियो बनाउनमा केन्द्रित गर्छ, जस्तै विधिको शासन स्थापना गर्ने, जहाँ कानून सबैभन्दा माथि होस्।
अनि सुरक्षा बल, प्रहरी, सेना
लाई व्यावसायिक र नागरिकको नियन्त्रणमा राख्ने। सार्वजनिक सेवा प्रवाह, शिक्षा, स्वास्थ्य, खानेपानीका लागि प्रभावकारी प्रशासन बनाउने र देश चलाउन चाहिने पैसा उठाउन बलियो वित्तीय व्यवस्थापन र कर प्रणाली बनाउने।
तर के यी दुई छुट्टा छुट्टै प्रक्रिया हुन् वा एक अर्कासँग जोडिएका छन्? बलियो आत्मा बिनाको शरीर वा बलियो शरीर बिनाको आत्मा सम्भव छ र?
यहाँ निकै रोचक र जटिल अन्तर्सम्बन्ध छ। स्रोतहरू भन्छन्, यी दुवै एकअर्काका परिपूरक हुन्। बलियो राष्ट्रिय पहिचान अर्थात् बलियो आत्माले राज्यलाई वैधता दिन्छ।
कसरी?
जब मानिसहरूले राज्यलाई आफ्नो ठान्छन्, उनीहरूले स्वेच्छाले कानून मान्छन्, कर तिर्छन् र राज्यप्रति वफादार हुन्छन्। यसले शरीरलाई चलाउन निकै सजिलो बनाउँछ।
र यसको उल्टो पनि सत्य होला, एउटा प्रभावकारी शरीरले आत्मालाई बलियो बनाउन मद्दत गर्छ।
एकदम। जब राज्यले प्रभावकारी रूपमा सुरक्षा दिन्छ, न्याय प्रदान गर्छ र चिल्लो सडक, राम्रो अस्पताल, गुणस्तरीय शिक्षा जस्ता आधारभूत सेवाहरू दिन्छ, तब नागरिकमा गर्वको भावना जगाउँछ।
मेरो देशले मेरो लागि केही गरेको छ भन्ने भावना।
हो, यही भावनाले राष्ट्रिय एकतालाई बलियो बनाउँछ। स्रोतहरूका अनुसार सुशासन भनेको त्यही पुल हो जसले राष्ट्र र राज्य अर्थात् आत्मा र शरीरलाई जोड्छ।
तर यो सम्बन्ध सधैँ यति सुमधुर त हुँदैन होला। स्रोतहरूले यिनीहरू बीचको द्वन्द्वलाई पनि औँल्याएका छन् नि, होइन? कहिलेकाहीँ एउटालाई बनाउन खोज्दा अर्को भत्किने अवस्था पनि आउँछ होला।
हो, र यो एउटा महत्त्वपूर्ण जटिलता हो। जस्तै कहिलेकाहीँ द्वन्द्वपछिको अवस्थामा शान्ति स्थापनाका लागि विभिन्न समूहहरूलाई समेटेर शक्ति बाँडफाँडका सम्झौताहरू गरिन्छन्।
जसले तत्कालका लागि शान्ति त ल्याउला।
हो, त्यसले तत्कालका लागि राष्ट्रिय मेलमिलाप त गराउला, तर यसले राज्यका संस्थाहरूलाई यति कमजोर र भद्दा बनाइदिन सक्छ कि उनीहरूले प्रभावकारी रूपमा कामै गर्न सक्दैनन्। यसले दीर्घकालीन राज्य निर्माणमा बाधा पुर्याउँछ।
त्यसैगरी कुनै एक जातीय समूहलाई मात्र फाइदा पुग्ने गरी गरिएको राज्य निर्माणले राष्ट्रिय एकतालाई भङ्ग गर्न सक्छ। यदि राज्यका संस्थाहरू जस्तै सेना वा प्रशासनमा एउटा समूहको मात्र हालीमुहाली भयो भने
अरू समूहहरूले त्यो राज्यलाई आफ्नो ठान्दैनन्।
हो, यसले शरीर त बन्ला, तर आत्मा टुक्रा टुक्रा हुन सक्छ।
हो, र क्याम्ब्रिज कोरको लेखको सारले एउटा महत्त्वपूर्ण निष्कर्ष निकाल्छ। हरेक राष्ट्रलाई राज्य बनाउने र हरेक राज्यलाई राष्ट्र बनाउने सपना पूरा गर्न निकै कठिन छ।
यसले के देखाउँछ भने त्यो राष्ट्र राज्यको आदर्श सधैँ सम्भव हुँदैन।
हुँदैन। यही वास्तविकताले बहुराष्ट्रिय राज्यहरूको अवधारणालाई जन्म दिन्छ। यसले भन्छ, राष्ट्र राज्यको आदर्शलाई त्यागेर एउटै राज्य संरचनाभित्र विभिन्न समुदायलाई उनीहरूको छुट्टै पहिचानको सम्मान गर्दै निष्पक्ष रूपमा शासन गर्नमा जोड दिनुपर्छ।
अब यी सिद्धान्तहरूलाई केही वास्तविक उदाहरणहरूसँग जोडेर हेरौँ न। विकिपिडियाका लेखहरूमा दोस्रो विश्वयुद्धपछिको जर्मनी र जापानलाई बाह्य शक्तिद्वारा गरिएको सफल राज्य निर्माणको उदाहरण मानिएको रहेछ।
हो, ती देशहरूमा युद्धले ध्वस्त भएका संस्थाहरूको पुनर्निर्माणमा बाह्य शक्ति, खास गरी अमेरिकाले ठूलो भूमिका खेल्यो। तर अफगानिस्तान, इराक वा बोस्निया जस्ता चुनौतीपूर्ण केसहरू पनि छन्, जहाँ बाह्य हस्तक्षेपले सोचे जस्तो परिणाम दिन सकेन।
यसले के देखाउँछ भने राज्य निर्माणको कुनै एउटा फर्मुला छैन जुन सबैतिर लागू होस्।
बिल्कुल छैन।
एकछिन है, यसैसँग जोडिएको एउटा रोचक सिद्धान्त पनि छ। समाजशास्त्री चार्ल्स टिलीको सिद्धान्त अनुसार युरोपमा युद्धले राज्य बनायो। War making made the state.
हो, war making made the state.
यो त सुन्दा नै अनौठो लाग्यो। युद्धले राज्य बनायो भन्नाले के युरोपीय देशहरू लडाईँकै कारण बलियो बन्न बाध्य भए भन्न खोजिएको हो?
हो, ठ्याक्कै। टिलीको तर्क के हो भने सयौं वर्षसम्म युरोपमा चलेको निरन्तर युद्ध र बाह्य खतराका कारण त्यहाँका शासकहरू आफ्नो अस्तित्व जोगाउनका लागि केही काम गर्न बाध्य भए।
जस्तै?
उनीहरूले प्रभावकारी रूपमा कर उठाउने प्रणाली विकास गरे, सेनालाई केन्द्रीकृत र व्यावसायिक बनाए र आफ्नो भूभागमाथि हिंसाको एकाधिकार कायम गरे। यही प्रक्रियाबाट बलियो र केन्द्रीकृत राज्यहरूको जन्म भयो। यो एक किसिमको, भनौँ न, बाँच्नका लागि सङ्घर्ष थियो।
तर स्रोतहरूले के भन्छन् भने उपनिवेशबाट मुक्त भएका नयाँ राज्यहरूको कथा फरक छ।
एकदम फरक। उनीहरूले युरोपीय राज्यहरूले जस्तो आन्तरिक र बाह्य दबावको सामना गरेनन्। उनीहरूको सिमाना प्राय औपनिवेशिक शक्तिहरूले कोरिदिएका थिए, जुन त्यहाँको जातीय वा सांस्कृतिक वास्तविकतासँग मेल खाँदैनथ्यो।
अनि उनीहरूले राज्य संरचना बनाउन
प्राय बाह्य सहयोग र ऋणमा भर पर्नु पर्यो। यसले गर्दा उनीहरूको राज्य संरचना युरोपको जस्तो आन्तरिक आवश्यकताबाट विकसित नभएर बाहिरबाट आयातित र कमजोर रह्यो।
लोकसेवा तयारीका स्रोतहरूले यसलाई नेपाली सन्दर्भमा पनि जोडेका छन्, जुन निकै महत्त्वपूर्ण छ। नेपालमा जातीय र क्षेत्रीय विविधताको व्यवस्थापन, कालापानी जस्ता सीमा विवाद र समावेशी विकास सुनिश्चित गर्ने जस्ता चुनौतीहरू।
यी सबै राष्ट्र र राज्य निर्माणका अभिन्न हिस्सा हुन् भनेर उल्लेख छ।
हो, यसले यी सैद्धान्तिक अवधारणाहरूको वास्तविक र स्थानीय प्रभाव देखाउँछ।
एकदम सही। लोकसेवाका ती नोटहरूमा उल्लेख गरिएका चुनौतीहरू, जस्तै सम्भ्रान्त वर्गको कब्जा हुने जोखिम, स्रोतको न्यायोचित वितरणमा हुने सङ्घर्ष र स्थानीय स्तरमा विकेन्द्रीकरणलाई बलियो बनाउने आवश्यकता, यी सबैले के देखाउँछन् भने नेपालमा आत्मा र शरीर दुवैको निर्माण प्रक्रिया एकैसाथ र निकै जटिल रूपमा चलिरहेको छ।
कहिलेकाहीँ यी दुईबीच तालमेल मिल्छ, कहिलेकाहीँ चर्को द्वन्द्व पनि हुन्छ।
हो।
आजको यो गहिरो छलफलबाट हामीले केही महत्त्वपूर्ण कुराहरू सिक्यौँ जस्तो लाग्छ। यसलाई संक्षेपमा भन्नुपर्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा त राष्ट्र भनेको देशको आत्मा हो, पहिचान, भावना र एकतासँग सम्बन्धित।
जबकि राज्य भनेको देशको शरीर हो, संस्था, कानून र संरचनासँग सम्बन्धित।
दोस्रो, राष्ट्र निर्माणले हामी भन्ने भावना सिर्जना गर्छ, जसले मानिसहरूलाई भावनात्मक रूपमा जोड्छ।
र राज्य निर्माणले एक कार्यक्षम सरकार र प्रशासन बनाउँछ, जसले देशलाई भौतिक रूपमा चलाउँछ। एउटा बिना अर्को अपाङ्ग हुन्छ।
र तेस्रो, बलियो आत्मा र स्वस्थ शरीर दुवै जोडिएका छन्, तर यिनीहरूबीच सधैँ सन्तुलन कायम राख्न सकिन्छ भन्ने छैन। कहिलेकाहीँ तनाव पनि हुन्छ। सफल देशका लागि दुवै आवश्यक छ, तर यो यात्रा कहिल्यै नसकिने, निरन्तर चलिरहने प्रक्रिया हो।
श्रोतालाई सोच्नको लागि एउटा विचार छोडेर जाउँ। स्रोतहरूले राष्ट्र र राज्य निर्माणलाई प्राय माथिबाट माने टप डाउन हुने प्रक्रियाको रूपमा व्याख्या गरेका छन्, जसको नेतृत्व सम्भ्रान्त वर्ग, सरकार वा बाह्य शक्तिले गर्छन्। तर एउटा स्रोतले नागरिक समाज र सक्रिय नागरिकताको भूमिकाबारे संक्षेपमा उल्लेख गरेको छ। यसले एउटा प्रश्न खडा गर्छ। 21औं शताब्दीमा जहाँ सामाजिक सञ्जाल, विश्वव्यापी सञ्चार र तल्लो तहका आन्दोलनहरू यति शक्तिशाली छन्, के राष्ट्र र राज्य निर्माणको प्रक्रिया अब माथिबाट मात्र नभएर आम मानिसद्वारा तलबाट माथि माने बटम अप निर्देशित हुन थालेको हो?
राष्ट्रको आत्मा र राज्यको शरीरको स्वरूप अब नेताले मात्र होइन, आम नागरिकले नै तय गर्नेछन्।